नमस्कार नानी बाबुहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एडिसन गर्न सिकाउँछु है। एडिसन भनेको जोड गर्न। ल हेर्नुहोस् है, एड भनेको जोड्ने, जोड्ने है। हजुरसँग कति छ, अर्कोबाट कति पाउनुभयो, त्यसलाई जोड्नु भयो भने त्यसलाई एडिसन भन्छ है। ल हेर्नुहोस् है, म अब हजुरहरूलाई इजी मेथडबाट सिकाउँछु। अब ल हेर्नुहोस्, हजुरहरूसँग 36वटा पेन्सिल छ अनि हजुरको मुवाले वा मम्मीले हजुरलाई 12वटा पेन्सिल फेरि किनेर ल्याइदिनु भयो। अब हजुरहरूसँग कतिवटा हुने भयो? ल हजुरहरूलाई एकैचोटि त आउँदैन नि, त्यही भएर सामान्य तरिकाबाट जोड्न सिक्छौँ है। पहिला हामीहरूले प्लेस थाहा पाउनुपर्छ। यो पछाडिको ठाउँलाई प्लेस, यो वन्स भन्छ, वन्स प्लेस यो है। त्यसपछिकोलाई टेन्स प्लेस। यहाँ डबल डिजिट छ, यो 2 भएको ठाउँलाई वन्स प्लेस भने 1 भएको ठाउँलाई टेन्स प्लेस भन्छ। अब वन्स प्लेसमा कतिवटा नम्बर छ? दुईवटा। के के रहेछ? 6 र 2। अब पहिला हामी वन्स प्लेसबाट जोड्न सुरु गर्छौँ है। ल वन्स प्लेसमा भएको नम्बरलाई सामान्य तरिकाले हजुरहरूले सामान्य तरिकाले सिक्न सक्नुहुन्छ है। 1, 2, 3, 4, 5, 6। अब तल कति छ? 2, 2। ल अब यो वन्स प्लेसमा भएको यो दुईटा नम्बरलाई जोड्नु पर्यो है। यो 6, 7, 8, यो जोड्दा कति हुन्छ? 8। यसमा एउटा डिजिट मात्रै आयो, त्यो भएर एउटा डिजिटलाई यो 8लाई यहीँ लेख्ने है, 2 को तल लेख्नुपर्छ कि बिचमा लेख्नुभयो भने एन्सर राम्रो हुँदैन। अहिले हजुरहरूलाई यहाँ विदाउट क्यारी ओभर भएको भएर यता यता लेख्दा नि फरक नपर्ला, तर क्यारी ओभरवालामा एन्सर इन्करेक्ट आउँछ। त्यही भएर we should write every number in its respective place है। ल अब टेन्स प्लेसमा कुन कुन नम्बर छ? 1, 2, 3 र अर्को 1। ल अब यो जोड्ने, 3 र 1 4। ल 4 भयो, 3 प्लस 1 4 भयो। ल हेर्नुहोस् त, total of 36 plus 12 equals to 48। हामी यसलाई सम पनि भन्छौँ है, SUM sum। ल हेर्नुहोस्, 36 र 12 को जोड 48 हुने रहेछ। यसरी चाहिँ विदाउट क्यारी ओभर हामीहरूले गर्न सक्छौँ है। ल म अर्को क्लासमा हजुरहरूलाई विथ क्यारी ओभर पनि सिकाउँछु। धन्यवाद। धेरै प्र्याक्टिस गर्नुहोस् हस्।